यो जिन्दगी जिउन नि कति गाह्रो हो। यत्रो सोर्स लगाएर जागिर मिलाइयो, सरकारले यत्रो मान्छेले हेर्न आउँछन् भनेर पार्क बनाइदिएको छ, खोइ त कोही आउँदैन। डेटिङ प्लेस बनाइदिएको भए त सबको ओहिरो लाग्थ्यो। पार्क बनाइदिए त यहाँ कोही नै आउँदैन, के हो? ए उताबाट त कस्टमरहरू आए जस्तो छ, अब त बल्ल रमाइलो हुने। ओ ल है साथीहरू, सबैलाई welcome छ है हाम्रो यो पार्कमा।
धन्यवाद।
म यो पार्कमा साहुकार। ल हेर्नु साथीहरू, तपाईँहरू यो पार्कमा घुम्दै घुम्दै आइपुग्नु भएछ। हेर्नुहोस्, यो पार्क चाहिँ 2030 सालमा स्थापना भएको, अनि यो 2038मा चाहिँ विश्व सम्पदा सूचीमा पर्न सफल भयो। ल हेर्नु साथीहरू, यो पार्कमा घुम्नेहरू ठाउँहरू धेरै छ। एकछिन तपाईँहरू सेल्फी सेल्फी हान्ने है, गयो हुन्छ।
केटाहरू यार बहुत गजब ठाउँमा ल्याएछौ, मलाई चाहिँ चित्त बुझ्यो, तिमीहरूलाई चाहिँ कस्तो लाग्यो?
है मुला, थाहा छ तिमीलाई यो टी सर्टलाई कति पर्यो?
ए दामी राम्रो लाग्छ नि।
ए मुला, यस्तो पार्कमा आएर नि यहाँ टी सर्टको कुरा गर्छ यार, हामी चाहिँ टी सर्ट लाखेन।
ए मुलाहरू तिमीहरू झगडा नगर त टिसोको बारेमा, जाम उता गएर सेल्फी सेल्फी लिउँ।
ल हेर्नुहोस्, सेल्फी नै हान्ने भए त्यहाँ गजबको ठाउँ छ। ल हेर्नुहोस्, म तपाईँहरूलाई लिएर जान्छु।
ए हस् भइहाल्यो।
ल केटा, मैले त पोज पनि दिन थालिसकेँ।
ए मुलाहरू सेल्फी हान्ने हो त मेरो मोबाइल राम्रो छ नि, रुक म झिक्छु मोबाइल।
हान्न त।
ल चस्मा नि लगाएर मिलाउने।
म कपाल मिलाउँछु, अलिक मेरो नराम्रो भयो।
ल ल।
ए मुला, सेल्फी सेल्फी छोडिदियो, थाहा छ तिमीहरूलाई मेरो जुत्तालाई कति पर्यो?
बाजे लाउने जस्तो रहेछ जुत्ता त यार।
ए मुला, बाजेले लाउँदा ओल्ड स्टार हो, मैले लगाएको त गोल्ड स्टार।
ल साथीहरू, तपाईँ त जुत्तामै अल्झिनु भयो, अरू ठाउँहरू हेर्ने मन छैन क्या हो? ल हेर्नुहोस्, अरू ठाउँहरू पनि देखाउँछु, आउनुहोस्।
ए जाम जाम जाम।
ल साथीहरू हेर्नुहोस्, तपाईँहरूले जू पनि हेरिहाल्नुभयो।
हजुर।
अब ल हेर्नुहोस्, यो चाहिँ स्यान्ड ब्याङ्क हो।